केही वर्णन गर्छु लौ विधि यहाँ भन्ने र सुन्ने पनि। सो दोष ज्योतिषीलाई साइत कुनै राम्रो छ कहिले भनी। महिना श्रावण मार्ग आश्विन भदौ आषाढ वा कार्तिक, श्रोतालाई कथा सुने गति दिने छन् मोक्षका सूचक। निम्ता गर्नु छ दिव्य भागवतको राम्रो कथा यो यहाँ, यस्तो दुर्लभ फेरि सुन्न सहसा मिल्नेछ मौका कहाँ। तस्मात् भागवती कथा रस सुधा यो पिउनुलाई अब यस्तो अवसरमा कुटुम्ब सहितै लौ पाल्नु होस् अब। जो छन् भक्त विरक्त वैष्णव तथा त्यागी महात्माहरू, देखि पत्र पठाउनु जहीँ तहीँ आउन् सबै ती अरू। सुन्ने ठाउँ कि तीर्थ होस् कि वन होस् या होस् धेरै नै, तर राम्रो सम्म फराकिलो पनि रहोस् देख्दा बडो सुन्दर। अग्लो मण्डप पत्र पुष्पहरूले शोभा गराई अति, केराका कति बोटले वरिपरि घेरो सकेको जति। चारैतर्फ उहाँ अनेक रङका टाँगोस् ध्वजा सुन्दर, राखोस् आसन बस्नलाई बढिया या बेच्न बेन्च चारैतिर। वक्ताको पनि उच्च आसन रहोस् बाँचुन् कथा प्रेमले, श्रोता शान्त भई बसुन् वरिपरि राम्रो यथायोग्यले। वक्ता पूर्व फिरे फिरुन् सब उहाँ श्रोताहरू उत्तर, वक्ता उत्तर फर्की अरू सुनुन् फर्केर पूर्वैतिर। वक्ता झन् अथवा जतातिर उतै श्रोता फिरुन् ती सब, आफ्नो पूज्य जता छ फर्किनु उतै हो पूर्वको गौरव। विद्वान निष्प्रिय ब्राह्मण गुणी राख्नु कथा वाचक, त्रिमा लम्पट लुब्ध पण्डित नहोस् क्रोधी हठी वाचक। राखोस् वाचकलाई मद्दत उही उस्तै ठुलो पण्डित, धर्मात्मा हरिभक्त शुद्ध मनको आचारले मण्डित। पूजा श्री हरिको र भागवतको राम्रो गरी भक्तिले, जोरी अञ्जली नम्र भई स्तुति गरोस् ढोगी यथाशक्तिले। पहिला पहिराई अनि वस्त्रभूषणहरू माला गलामा धरी, वक्तालाई पनि प्रसन्न मनले पूजा गरी राम्ररी। गर्नु यो स्तुति शास्त्रमा कुशल हे ब्राह्मण सुकैले मरिसरी। आज्ञा होस् अब दिव्य यो हरिकथा आज्ञा न मेरो हरि। राख्नु पाँच बरेर ब्राह्मणहरू ती द्वार पाले हुन्, रक्षा खातिर द्वार द्वादशाक्षर भएको मन्त्र जप्दै रहन्। छोरा स्त्री धन धान्य काम घरको त्यागेर चिन्ता सब, सुन्नु चित्त दिएर शुद्ध मतिले कल्याण होला तब। श्री सूर्योदयदेखि थाल्नु र कथा टङ्का रिलो स्वरले, भन्नु 4 बजे तकै दिन दिनै सारा सुनुन् प्रेमले। रोक्नु केवल बीचमा 2 घडी मध्याह्न बार्ने भनी, सिद्ध्याएपछि नाम कीर्तन गरून् श्रद्धालु ज्यादै बनी। एकै छाक हविष्य भोजन गरून् योगीहरूले सरी, थोरै खानु दिशा पिसापहरूले बाधा नगर्ने गरी।
खप्ने शक्ति भए त 7 दिनमै सुन्नु उपायै उपासै रही खेपोस् वा फल फुल दुध घिउले पानी पिएरै सही। भोकोमा यदि चित्त व्याकुल भए हो खानु जाति अति खाओस्, किन्तु कथा सुनेपछि सधैँ सप्ताह सुन्ने व्रती। ईर्ष्या क्रोध क्रोध घमण्ड मान ममता दम्भादि सारा तजी सुन्नु तन्मय एकतान मनले श्रीकृष्णलाई भजी। साँचो सोच दया क्षमा विनयले नित्यै सपारी मती राम्रो चित्त दिई सुनोस् विनयले आनन्द मानी अति। रोगी क्षीण दरिद्र दीन अपुत पापी अभागी अनि चाहन्छन् जनमोक्ष जो सब सुन कल्याण आफ्नो गुणी। बाँझी बालक नासिने र नतुने टीकाक बन्द्या जति नारीले यदि यो सुने सब हुनन् सौभाग्यवाली सती। यो राम्रो विधिले सुने हरिकथा अक्षय होला फल साह्रै उत्तम कोटि यज्ञ फलको दाता छ यो उज्ज्वल। साङ्गेका दिन गर्नुपर्छ विधिले श्रोताहरूले पनि पूजा पुस्तकको र वाचक दुवैको भक्तिवाला बनी। श्रोतालाई दिउन् प्रसाद तुलसी वक्ताहरूले पनि गर्नु कीर्तन ढोल ताल मजुरा बाजा बजाई अनि हल्ला होस् जय शब्दको र नमको घन्केर शङ्ख ध्वनि। खाउन ब्राह्मण भोज हर्ष मनले दुखी दरिद्री पनि। गीता पाठ गरोस् विरक्त छ भने श्रोता पछिल्लो दिन गर्दै गर्नै पर्छ गृहस्थले त विधिले त्यो दिव्य उद्यापन। होमोस पायस श्लोक श्लोक प्रति नै जम्मै दशौं स्कन्धको श्रद्धापूर्वक होम गर्नु अथवा गायत्रीले नै निको। नाना छिद्र निरोध गर्न त्रुटिको दोषादि गर्नाकन सुन्नु विष्णु सहस्रनाम सबले एकाग्र पारी मन। सक्नेले त सुवर्ण तीन पलको सिंहासनैमा धरी राम्रो पुस्तक त दक्षिणा सहितको देओ श्रद्धा नै गरी। मिठो पायस 12 ब्राह्मणहरूलाई खुवाई अनि गर्नु गाई सुवर्ण दान विधिले होस् व्रत पुरा भनी। यही हो साधन मुख्य मोक्ष अथवा धर्मात्माको कामको कसले वर्णन गर्न सक्छ हरिमा श्री कृष्णका नामको। भन्छन् सुत सनक कुमारहरूले यस्तो बताई अनि बाँचे भागवती कथा सकलको कल्याण होस् लौ भनी। नासी पातक राशि घोर कलिमा यो भुक्ति मुक्ति दिने हो सप्ताह कथा भनेर सबले आनन्द मानी सुने। साराले हरिको गरे स्तुति ठुलो सप्ताहका अन्त्यमा यसले ज्ञान विराग भक्तिहरूको झन पुष्ट भो देहमा। साराका मनमा मनोहर भए तारुणताले गरी हर्षे नारदी मनोरथ सबै पुरा हुँदा त्यो घरी। यस्तो दिव्य कथा सुनेर मनमा आनन्द मानी अति जोडी हात कुमारलाई अनि यो भन्दा भए भक्तती। जाने भागवतै रहेछ कलिमा कल्याणको साधन जो सुन्दा भगवान बसी हृदयमा आनन्द पार्छन् मन। देखे धर्म विचित्र भागवतको आश्रयको नै छ यो। भक्ति ज्ञान विरागको जय भयो सन्ताप मेरो गयो। यस्तै बात सनत कुमारहरूमा देवर्षि भन्दै थिए। आए श्री शुकदेवजी पनि उहाँ श्री सूर्य झैँ देखिए। पूजा नारदले गरे प्रणयले हर्षेर श्रद्धा गरी। साराले शुकदेवको जय भने माला गलामा धरी। बोले श्री शुकदेव कल्पतरुको पाकी झरेको फल, मेरो नै मुखबाट अमृत रस प्रष्टै बगेको भल। श्रीमद् भागवतै छ खानी रसको मिठो बडो स्वादिलो, बारम्बार सधैँ पियो रसिक हो आनन्द मिल्दा ठुलो। यसमा निश्चल पाप ताप सबको हर्ने ठुलो धर्म छ। नित्यै निर्मल जान्न योग्य बढिया कल्याणको मर्म छ। श्रीमद् भागवतै छ मुख्य अरू केही चाहिन्न लौ यही सुन। झल्कन्छन् हरिभक्तका हृदयमा सप्रन्छ चाँडै मन। यस्तो यो रस छैन स्वर्ग अथवा वैकुण्ठमा नै पनि, यो पाइन्छ सत्य लोकहरूमा कैलाशमा नै पनि। जसको भाग्य ठुलो छ त्यही पियोस् यो आनन्द पारी मन। तस्मात् पान गरेर मस्त बन लौ सद्भक्तिले सज्जना। त्यही बेला सबलाई देखाउनु भयो प्रत्यक्ष भई श्री हरि। पूजा ती सबले गरे प्रणयले हर्षासु वर्षा गरी। गौरी साथली सदाशिव उहाँ देवेन्द्र ब्रह्मा पनि आए कीर्तन सुन्न दर्शन गरौँ हेरौँ तमासा भनी। नाचे गान विराग भक्ति मनमा ठुलो भयो कीर्तन। आज्ञा भो सब भक्तलाई हरिले आनन्द पारी मन। देखे भक्ति सुखी भए मरौला सप्ताहमा लौ अब पुरा हो सबको मनोरथ भनी अल्पे उही माधव। लौ सप्ताह समाप्त भो अब भनी जम्मै गए ती अनि। भक्ति ज्ञान विराग भागवतमा अल्पे निराशा बनी। जसले सुन्दछ दिव्य भागवत यो अत्यन्त श्रद्धा गरी, भक्ति ज्ञान विरागले हृदयमा प्रत्यक्ष हुन्छन् हरि। यो संसार असारमा विषयले जो छन् सदा व्याकुल, त्यस्ताले पनि यो कथा रस पिए हुन्छन् छिटै निर्मल। चल्दै लौ किन व्यर्थमा कुपथमा विक्षिप्त पारी मती, श्रीमद् भागवतै सुनेर कलिमा पाओ छिटै सतगति। श्रद्धाले भन्दछन् जो दिन दिन हरिको यो कथा सुन्दछन् जो, राम्रो हेरी विचारी मनन गरी गरी चित्तमा घुम्छन् जो। त्यस्ताको हुन्छ चाँडै हृदय कमलमा ज्ञान ज्योति प्रकाशक, नासिन्छन् भ्रान्ति सार विमल भई सदा मिल्छ वैकुण्ठ वास। श्रद्धाले भन्छन् जो दिन दिन हरिको यो कथा सुन्दछन् जो, राम्रो हेरी विचारी मनन गरी गरी चित्तमा घुम्छन् जो। त्यस्ताको हुन्छ चाँडै हृदय कमलमा ज्ञान ज्योति प्रकाश, नासिन्छन् भ्रान्ति सारा विमल भई सदा मिल्छ वैकुण्ठ वास।